मेरो पार्टीको जिम्मेवारी जोडिएको छ, शहीदहरूको रगत जोडिएको छ। मलाई लाग्छ जब म त्यो डाँडाबाट अगाडि बढेँ, बाजा गाजा सहित हामीलाई यहाँले स्वागत सम्मान गर्नुभयो, रातो टिका लगाउनुभयो। त्यो टिका मात्रै होइन, रगतको, हाम्रा शहीदहरूको रगत हो त्यो। र मलाई पार्टीले जुन जिम्मेवारी र झुक्न दिने पनि छैन। म यहाँहरूको अगाडि साक्षी राखेर के भन्छु भने मेरो सहायता कमरेड मुक्ति र तपाईँ गाउँवासीहरूको जुन सपना थियो त्यो सपनालाई हामी सामूहिक हिसाबले पुरा गर्न तत्पर रहनेछौँ र प्रतिबद्ध रहनेछौँ। म पहिलो प्रतिबद्धता यहाँहरूको बिचमा जाहेर गर्न चाहन्छु। हामीले यो अभियानमा धेरै ठाउँ गाउँमा पुग्यौँ, जहाँ जान्छौँ, जुन ठाडामा जान्छौँ, जुन मन्दिरमा जान्छौँ, जुन घरमा जान्छौँ, सबैजनाले मलाई एउटै आशीर्वाद दिनुभएको छ। तपाईँ जसरी मुक्तिले हाम्रो कुराहरूलाई सम्बोधन गर्नुभएको थियो, यहाँ यस्ता यस्ता खाले योजनाहरू ल्याउनु भएको थियो, अब यो गर्छु भनेर बाचा बाँध्नु भएको थियो, अब त्यो ठाउँमा तपाईँ पुगेपछि त्यो जिम्मेवारी तपाईँले पुरा गर्नुपर्छ, तपाईँ हाम्रो मनको मान्छे बन्नुपर्छ भनेर मलाई आशीर्वाद दिनुभएको छ। म के भन्छु भने मनमा हामीलाई थाहा छ, मन फुलेपछि मात्रै वन फुलेको देखिन्छ। त्यसैले त्यो वन फुलाउनका लागि पनि मन फुल्न जरुरी छ। हामी यहाँ सबैजना भावविह्वल यत्तिकै भएका छैनौँ, हाम्रो आँखाबाट आँसु यत्तिकै झरेको छैन। यो आँसुसँग सपना साटिएको छ, यो आँसुसँग हाम्रो परिवर्तनको योजनाहरू साटिएको छ। त्यसले ती कुराहरूलाई पुरा गर्नका निमित्त पनि हामी यहाँ भावविह्वल भएका छौँ। हामीलाई हिजै थाहा थियो, हामी हाँस्दा हाँस्दै रुन्छौँ र रुँदा रुँदै हाँस्छौँ। त्यत्तिकै भनिएको छैन, त्यत्तिकै यो हान बनेको छैन। हामी सबैजना हाम्रो केन्द्रदेखिको नेतृत्व यहाँ त्यत्तिकै उभिएको छैन। उहाँहरू हाम्रो अगुवा हुनुहुन्छ। तपाईँ हामीलाई जहिले पनि आशीर्वाद दिएर तपाईँहरू केही गर्नुहोस् भनेर अगाडि बढाउने हाम्रा आदरणीय नेतृत्वहरू हुनुहुन्छ। त्यसले हामीलाई के विश्वास छ भने हामी एक्लै छैनौँ, तपाईँहरू एक्लै हुनुहुन्न, हामी साथमा साथ र कानमा कान मिलाएर अगाडि बढ्नेछौँ भन्ने प्रतिबद्धता पनि म यहाँ व्यक्त गर्दछु। अर्को कुरा मैले अघि पनि भने, हामीले एउटा आँखामा आँसु अर्को आँखामा सपना लिएर आएका छौँ। सर्केगाड गाउँपालिकाको समग्र विकासका निमित्त जसरी हाम्रो नेतृत्वले सोचेको छ त्यही अनुसारको मलाई यो मुक्तिको सपना पुरा गर्न सक्ने उम्मेदवार हो भनेर विश्वास गरेर मलाई उम्मेदवार बनाएको छ। त्यो कुरालाई कहिले पनि म तलमाथि हुन दिने छैन। मलाई यहाँहरूले बारम्बार घचघच्याउनु हुनेछ, मलाई आशीर्वाद दिइरहनु हुनेछ। म कतै गलत बाटोमा लागेँ भने त्यो गलत बाटो हो, यो सही बाटो हो भनेर यहाँहरू अगुवा बनेर मलाई बाटो देखाइरहनु हुनेछ। म त्यही बाटोमा हिँड्ने कोसिस गरिरहनेछु भन्ने पनि लाग्दछ। उपाध्यक्ष पद भनेपछि नीतिसँग, न्यायसँग, ऐनसँग, कानुनसँग जोडिएको छ। ती कुराहरूलाई हामीले के कसरी कानुन बनाउने, नीति बनाउने र ऐन बनाउने भन्ने कुराहरूसँग पनि रहेको हुनाले त्यो कुरामा पहल हामी सामूहिक हिसाबले गर्नेछौँ र नीति बनिसकेपछि त्यसलाई विधिसङ्गत तरिकाले अगाडि बढाउनका लागि पनि हामी सामूहिक हिसाबले सरसल्लाह गरेर अगाडि बढ्नेछौँ भन्ने पनि यहाँहरूका अगाडि म प्रतिबद्धता जाहेर गर्दछु। हुन त समय एकदमै छोटो छ, तैपनि सबैभन्दा ठुलो कुरो मानिसले सोच अगाडि ल्याउँछ, उसँग इच्छा शक्ति भयो भने जुनसुकै कुराहरू पनि गर्न सक्छ। हामीलाई थाहा छ, हामीले विगतमा पनि हामी पटक पटक मरेर बाँचेर आएका हामी सबैजना जिउँदो शहीदहरू हौँ। त्यसैले जिउँदो शहीदहरूको शक्ति त्यति चान्चुने छैन। तपाईँहरू सबैले हामीलाई जुन रूपमा जनयुद्धकालदेखि यहाँसम्म ल्याउनका जुन योगदान गर्नुभएको थियो त्यो योगदान हामी भुल्ने छैनौँ। मलाई लाग्छ म ठ्याक्कै 20 वर्ष अगाडि रिप गाउँमा आएर बस्दाखेरि मैले त्यहाँ।
थिएँ। कुनै दिन म तपाईँहरूको घर दैलोमा यसै गरी फेरि फेरि आइरहन सक्छु, तपाईँहरूले मलाई नचिन्नुहोला, तर म यही हुम्ला जिल्लाको राधेउको बुहारी हुँ, म हुम्लाकै बुहारी हुँ भनेर यहाँ मैले साक्षात्कार गरेको थिएँ। हाम्रो सुशील कमरेडसँगै म आएको थिएँ। फेरि पनि म यहाँहरूको बिचमा आएको छु। मलाई त्यो 20 वर्ष अगाडिको दिनको याद आइरहेको छ। म त्यही दिन म किन सम्झिरहेको छु भने अहिले मलाई यो रिब्बा गाउँले, हाम्रो पार्टीले मलाई यो सपना पुरा गर्ने जिम्मा तेरो काँधमा आयो भनेर जिम्मेवारी दिएको छ र त्यो सपना पुरा गर्ने म बुवा आमालाई साक्षी राखेर प्रतिबद्धता जाहेर गर्छु र धेरै भन्नु केही छैन, गर्नुपर्ने धेरै छ। आदरणीय नेतागणहरू पनि यहीँ हुनुहुन्छ, धेरै बोल्न सक्ने अवस्था पनि छैन। तपाईँ सम्पूर्ण आदरणीयहरूलाई धेरै धेरै धन्यवाद दिँदै म काम गरेर देखाउनेछौँ। हामी हाम्रो सिङ्गो टिम यहीँ छ, सर्केगाड गाउँपालिकाको हाम्रो पार्टी अध्यक्षज्यू पनि यहीँ हुनुहुन्छ। हामी सामूहिक हिसाबले सल्लाह गर्दैछौँ र यहाँको आवश्यकता, यहाँको मर्म भावना अनुसार हामी त्यही अनुसारको काम गर्नेछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्दै फेरि पनि यहाँलाई साइने अनुसारको ढोग दर्शन गर्दै अभिवादन गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।